चना दाल?
हजुर, चाना दाल खाउँ ल।
बिहे कस्तो प्रकारले बनाउने हौ योपालि?
फ्राई गरेर नै मसलामा पकाउँछु, त्यस्तै मिठो हुन्छ।
पहिला फ्राई गर्ने?
हजुर।
ल।
चार फारी बनाउँछु, ठुलो ठुलो छ कि। चार फारी बनाएर मात्रै। तेल लगाएर। यसलाई छुरी यसमा त यो ठुलोमा चलाउनु पर्यो। सफा सफा रहेछ हौ।
फ्रेस छ। भर्खर टिपेर ल्याएको भाइ भन्नुहुँदै थियो नि त काकीले।
अँ, दामी रहेछ। अर्को खालके त साह्रो तितो हुन्छ। यो प्याज काट्छु।
प्याज त कहाँ पनि तासेको राखिरहेछ।
त्यो चलाउँछु अहिले। अलिकति बेसन छ कि, पकौडा बनाउनु पऱ्यो। प्याज। चार फारी बनाउनु पऱ्यो। ठुलो ठुलो छ कि। कस्तो घुमेको।
केही लाउनु पर्दैन त्यहाँ?
केही लाउनु पर्दैन, अहिले फ्राई गर्दा नुन माथि भएर लाउँछु, नभए पुरा पानी निस्किन्छ कि। राम्रो हुँदैन, चट्ट हुन्छ। यसमा लगाएर यति यति लगाउँदा ठिक्कै हुन्छ। दुई तालमा त हुन्छ।
निकाल्ने बेला भएछ। कम्ती आगोमा पकाइदिइरहनु पर्छ। भात पनि पाक्यो, निकालिदिनु पऱ्यो। यसलाई निकालिदिन्छु। यो यत्तिकै यो सब्जी यतापट्टि बिस्तारै आग पाक्दै बस्छ, त्यता दाल झाँट्नु पर्यो। अघि फ्राई गरेको बिहेमाको तेल नै लगाइदिएको। अचार पिस्छु, अदुवा पिसेको कि यसमै अचार पिस्छु।
लसुनको।
लसुन नै राम्रो, तपाईँलाई त्यही मनपर्छ, मलाई पनि यही मनपर्छ।
खाइदेऊ बुढी, पस्क।
खानु पस्के।
भोक लाग्यो। खाना खाने टाइम ठिकै भएछ।
ठिकै हो।
7:30 भयो हो। ओ, आज फेरि यो थालमा।
हजुर, यो थालमा।
मन परेको बेलामा खालि झिक्छ उसले फेरि यो थाल। सधैँ खाने पनि फेरि यसमा आइटमै है।
हजुर, पुग्दैन नि त।
त्यहाँ जतिवटा कोठा छ त्यतिमै भऱ्यो भने चाहिँ दामी देख्छ नि त। आज त हाम्रो अलिकति प्लेट भर्ने खालको आइटम रहेछ नि त।
हजुर, त्यस्तो भए मात्रै मजा आउँछ नि त हो। कोही बेला त हामी दुइटा तिनवटा त हुन्छ आइटम।
यो थालमा तर खानु मजा आउँछ, छरिँदैन पनि।
हजुर, छरिँदैन पनि, दाल पनि घोप्टिँदैन हो, सबै कुरो ठिक हुन्छ।
अलग अलग हुन्छ। फ्रेस रहेछ यो बिँ।
हजुर,
मलाई त यसरी खालि मनपर्छ बिँ त।
बिहे यस्तो मनपर्छ मलाई पनि मनपर्छ, अर्को टाइपको पनि मिठो हुन्छ त अन्त।
यस्तो चाहिँ मजा आउँछ मसलादार भएर।
यसको त पकौडा।
निकै जाडो छ है है।
हजुर,
ल त्यसो भए ल है बुढी, खाएँ ल।
खाएँ मैले पनि। हुन्छ,
हवस् त साथीहरू, लिए है। जाडो छ।
पुरा जाडो छ, 2 दिन भयो है काम पनि नलागेर। बिहे कस्तो भएछ?
दामी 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 सुपर।
पकौडा दामी भएछ, पिरो छ लाम्चे खोर्सानी दुइटा लगाएको कि पिरो भएछ। बिहे कस्तो मिठो भएछ। यसको त मसला खालि अदुवा लगायो भने पनि मिठो हुन्छ हौ।
पकाएको बिउ चाहिँ साह्रै मन पऱ्यो मलाई। नर्मल डाइरेक्ट पकाएको भन्दा क्या।
हजुर। अलिकति झमेला जस्तो छ कि, मिठो हुन्छ। दाल पनि यसरी पकाएको मिठो पो हुन्छ। म त आजकल त डाइरेक्ट पकाउँछु हौ, भिजाइरहन्न पनि हो।
डाइरेक्ट पाक्छ त।
कचकचेको जस्तो पो ढिलो न ढिलो पाक्दैछ त अन्त भिजाएको दाल। यस्तै डाइरेक्ट अलिक सिटी बेसी लाउनुपर्छ।
एकदमै मिठो भयो बुढी ल।
हुन्छ।
मजा आयो। स्वादिष्ट भोजन। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.